आउनुहोस् मण्डली परिवार, फेरि पनि आजको दिन असल बिहानी परमेश्वरले हामीलाई दिनुभयो अनि यो दिनुभएको निम्ति पनि प्यारो प्रभु येशूलाई धन्यवाद छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा जय मसीह। अनि आज साँच्चैकै असल बिहानी परमेश्वरले हाम्रै निम्ति दिनुभएको हो। जब हामीले परमेश्वरलाई बढी वास्ता गर्छौँ, जब हामीले परमेश्वरलाई फिक्री गर्छौँ भने त्योभन्दा दोब्बर हाम्रो परमेश्वरले हामीलाई गर्नुहुनेछ। किन भन्दा हामीले परमेश्वरमा फिक्री गर्नलाई, परमेश्वरको भय मान्नलाई, परमेश्वरको नजिक हुनलाई हामी परिवर्तन हुन आवश्यकता छ। आज परमेश्वरको राज्यमा हामी अगाडि बढ्नलाई परिवर्तन हुन आवश्यकता छ। तपाईँले पुरानो स्वभावलाई त्याग्न आवश्यकता छ। परमेश्वरको स्वरूपमा साँचो आराधना गर्न आवश्यकता छ। साँचो धार्मिकतामा तपाईँ जान आवश्यकता छ। परिवर्तनमा सृष्टि भएको एउटा असल विश्वासी भएर तपाईँले परमेश्वरको राज्यमा अगाडि बढ्नलाई तपाईँले उत्साह आँट्नु पर्दछ, हिम्मत जुटाउनु पर्दछ। अनि तपाईँले परमेश्वरमा आशिष पाउनुहुनेछ, अनुग्रह पाउनुहुनेछ। हालेलुया। आउनुहोस् आजको वचनको खण्डमा जानेछौँ। त्योभन्दा पहिला नयाँ मित्रहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। यदि हामीसँग तपाईँहरू नियमित बिहान बेलुका जुम सङ्गतिमा जोडिन चाहनुहुन्छ भने फेसबुकमा फलो गर्नुहोला अमरनाथ भनेर। र यदि यहाँहरूले हाम्रो जुम सङ्गतिका अभिषिक्त जनहरूलाई, परमेश्वरका दासहरूलाई तपाईँहरूले चिन्नुहुन्छ भने यादव राज गुरु र सुभाष पौडेललाई पनि फेसबुकमा फलो गर्नुहोला। नभए PS Daniel लेखेको आइडीलाई पनि तपाईँहरूले फलो गरिदिन सक्नुहुनेछ। हालेलुया। उहाँहरूसँग तपाईँहरू नियमित सङ्गतिमा जोडिनुहोस्। हामी सबै एउटै सङ्गतिमा, एउटै परिवारमा परमेश्वरको महिमा प्रशंसा गरिरहेका छौँ। आउनुहोस्, आजको वचनको शीर्षक रहेको छ परिवर्तन येशूको चाहना हो। आज साँच्चीकै हामीले ख्रीष्टलाई विश्वास गरेका छौँ भने प्रभु येशूको चाहना पनि हामीलाई परिवर्तन भइकन नयाँ स्वरूपमा जिउन अनि उहाँले आफ्नो भयमा राख्न अनि उहाँले आफ्नो हजुरीमा हामीलाई डोर्याउन अनि उहाँले हामीसँग चाहेको परिवर्तन यो हो कि हामी प्रभु येशूमा विश्वास गरेका छौँ भने हामी परिवर्तन हुन आवश्यकता छ। हामीले परिवर्तन जीवन बिताउन आवश्यकता छ। हामी परमेश्वरको भयमा रहन आवश्यकता छ। आउनुहोस्, आजको वचनको सुरुवाती विषय खण्डलाई यहाँहरूको माझमा जोड्न चाहन्छु। एफिसीको पुस्तक 4 अध्यायको 22 पदलाई यहाँहरूको माझमा मैले लिएको छु। आउनुहोस्, परिवर्तन येशूको चाहना हो। आज कस्तो परिवर्तन हो भन्ने कुराहरूलाई यहाँहरूको माझमा प्रश्न पारेर वचन मार्फत मैले बोल्न चाहन्छु। एफिसीको पुस्तक 4 अध्यायको 22 पदमा तपाईँहरूले पनि पवित्र बाइबललाई निकालिसक्नु भएको छ होला। यदि निकाल्नु भएको छैन भने समय मिलेको अनुकूलमा तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्न सक्नुहुनेछ। हालेलुया। जीवित परमेश्वरको वचनले हामीलाई दैनिक खुराक दिएको छ, आत्मिक खुराक दिएको छ। आउनुहोस्, एफिसी 4:22 भनेको खण्डलाई यहाँहरूको माझमा मैले जोड्न चाहन्छु, पढ्न चाहन्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। छली लालसाहरूसँग सम्बन्धित रहेको आज मेरो स्वभाव, तपाईँको स्वभावलाई त्याग्नु पर्दछ। आज पुरानो स्वभावलाई त्यागेर नयाँ स्वभावमा परमेश्वरप्रति जिएको हामीलाई परमेश्वरले देख्न चाहनुभएको छ। आज हामीलाई परिवर्तन भएको परमेश्वरले देख्न चाहनुभएको छ। आज प्रभु प्रभु भन्ने पुरानै स्वभाव छ, पुरानै मनुष्यता छ, छली कुराहरू छ, छलकपटका कुराहरू छ, होइन? पुरानो मनुष्यतालाई त्याग्न सकिएको छैन। पुरानो मनुष्यतालाई हामीले अझै पनि आत्मसात गरिराखेका छौँ भने हामी कहिले पनि परमेश्वरसँगको परिवर्तन जीवनमा रहेका छैनौँ मेरो प्रिय मित्रहरू। त्यसैले आजको वचनको खण्डले आज स्पष्ट पारेको छ, छली लालसाहरूबाट, विभिन्न लालसाहरू हुन्छन् मान्छे, होइन? तिनी सबै लालसाहरूबाट हामी चाहिने आज परमेश्वरको नजिक भइकन, परमेश्वरको राज्यमा भइकन, परमेश्वरको अधीनमा रहिकन हामी जिउनु छ भने परमेश्वर सँगसँगै हामीले अगाडिको जीवनको ढाँचासँग सम्बन्ध रहेका, प्रभु येशूलाई पाउनुभन्दा अगाडिको जीवनमा हामीसँग रहेका तिनी सबै तिनी कमी कमजोरी, गल्तीहरू, अपवित्र कुराहरू सबै के हुन् त परमेश्वरमा आइसके पछाडि त्याग्न पर्ने कुराहरू हुन्। हामीले सबैले पुरानो स्वभावलाई त्याग्नु पर्दछ। अगाडिको जीवनको ढाँचासँग सबै कुरालाई त्याग्नु पर्दछ। हामीले पुरानो स्वभावलाई त्याग्नु पर्दछ। झुटो बोल्न त्याग्नु पर्यो, प्रभु येशूलाई विश्वास गरे पछाडि मूर्ति पूज्न छाड्नु पर्यो, अनि पश्चाताप गर्न पर्यो। सानो गल्ती भए पनि प्रभु मैले कसरी गल्ती गरेँ, कहाँबाट भयो, अन्जानमा भयो कि मैले जानेर गरेँ भनेर पश्चाताप गर्न सक्नु पर्यो। पश्चाताप गर्नु नै सबैभन्दा ठुलो परिवर्तनको जीवन हो, हैन? त्यसैले आज हामी परिवर्तन भएको प्रभु येशूले चाहनुहुन्छ।
प्रभु येशूले कहिले पनि ढुङ्गा हान्नेलाई नहान भन्नु भएन, कहिले पनि उहाँको वस्त्र च्यात्नेलाई नच्यात भन्नु भएन, उहाँलाई करुवा हान्नेलाई कहिले पनि प्रभु येशूले नहान भन्नु भएन। उहाँ किन भन्दा उहाँ परिवर्तन दिन संसारमा आउनुभएको थियो। आज प्रभु येशूले हामीलाई यस्तो परिवर्तन दिनुभयो। उहाँलाई कुट्नेलाई, थुक्नेलाई, पिट्नेलाई, भाला हान्नेलाई, कोखामा रोप्नेलाई, करुवाले हान्नेलाई, क्रुसमा टङ्गाउनेलाई पनि यिनीहरूले केही जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भने संसारलाई परिवर्तन गर्न प्रभु येशू ख्रीष्ट आउनुभएको हो। प्रभु येशू ख्रीष्ट जब आउनुभयो अनि प्रभु येशू फेरि पनि स्वर्गारोहण हुनुभयो, मृत्युलाई जितेर आइसके पछाडि प्रभु येशूले हामीलाई परिवर्तन भएर जिउन सिक भनेर प्रभु येशूले हामीसँग चाहनु भएको छ। हामी परिवर्तन भएको प्रभु येशूले चाहनु भएको छ। के हामी परिवर्तन भएका छौँ? के हामीले परिवर्तन जीवन बिताएका छौँ? आज जो वचन हामीमा आवश्यकता छ यो वचन परमेश्वरले हामीलाई देखाउनु भएको छ। आउनुहोस्, एफिसीकै पुस्तक 5 अध्यायको 1 पदलाई पनि यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। एफिसी 5:1 भन्दछ, यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासेखी गर्नेहरू हौ। परमेश्वरको देखासेखी गर्नेहरू हौ। परमेश्वरमा संसारको देखासेखी गर्ने होइन, संसारको लोभ लाचारसँग होइन, संसारको विभिन्न देखावटी कुराहरूसँग होइन, संसारको रूप रङ्गसँग होइन। परमेश्वरसँग म कसरी देखावटी हुन सक्छु, परमेश्वरसँग कसरी म आमान्य सामान्य हुन सक्छु, प्रभु येशूसँग म कसरी नजिक हुन सक्छु भन्ने कुरालाई यो वचनले स्पष्ट पारेको छ। प्रभुहरूका पनि प्रभु, ईश्वरहरूका पनि महाईश्वर है। हिजोको वचनमा हामीले हेऱ्यौँ, त्यो वचनले हामीलाई सिकाएको थियो, त्यो वचनले हामीलाई जीवन्त दिएको थियो, त्यो वचनले हामीलाई छली कुराहरूबाट टाढा राखेको थियो, त्यो वचनले हामीलाई आत्मिकतामा अगाडि बढाएको थियो। जहाँ हामी आत्मा र सत्यतामा अगाडि बढ्न चाहन्छौँ, जहाँ हामी आत्मा र सत्यताको खोजी गर्न चाहन्छौँ, जहाँ हामी हाम्रो जीवनलाई लामो आयु बनाउन चाहन्छौँ, जहाँ हामी धार्मिकताको कमारा हुन चाहन्छौँ भने आज जसरी यहाँ चाहिँ ख्रीष्टको निम्ति हामी, परमेश्वरको निम्ति हामी देखासिकी गर्ने हुनुपर्दछ। तपाईँले परमेश्वरमा विश्वास गरेर के पाउनुभयो? मैले विश्वास गरेर आशिष पाएँ, अनुग्रह पाएँ, शक्ति पाएँ, नयाँ जीवन पाएँ, परिवर्तन जीवन पाएँ भनेर तपाईँले घमण्ड गर्नुहोस्। के हो घमण्ड? मानिसहरू कहाँ घमण्ड गरेका छन्? रूपमा घमण्ड गरेका छन्, लावाई खावाईमा घमण्ड गरेका छन्, धनी र गरिबसँग तुलनामा मानिसहरूले आफ्नो घमण्ड गरेका छन्, देखासेखी गरेका छन्। तर यो सबै परमेश्वरको नजरमा राम्रो कुरा होइन मेरो प्रिय मित्रहरू। त्यसैले परमेश्वरको वचनलाई हामीले अध्ययन गर्नुपर्छ। हालेलुया। ख्रीष्ट येशू पनि कहिल्यै पनि परिवर्तन मात्रै हुनुभयो। कहीँ कतै आफ्नो वचन कहीँ दोहोऱ्याउनु भएको छ परमेश्वर? हरेक ठाउँमा परमेश्वर आफै चाहिने परिवर्तन भइरहनु। तिमीहरूको यस्तो मन होस् कि ख्रीष्ट येशूको जस्तै हाम्रो मन पनि ख्रीष्ट येशूको जस्तै हुनुपर्दछ। अनि परमेश्वरले हामीलाई ती कुराहरू सिकाउनुहुन्छ। आउनुहोस्, दोस्रो कोरिन्थीको पुस्तक 7 अध्यायको 13 पदलाई पनि यहाँहरूको माझमा हेर्न चाहन्छु। दोस्रो कोरिन्थी 7 अध्यायको 13 पदले के भन्दछ? बाइबल निकाल्नु भएको छ होला। 13ले भन्दछ, यसै कारण हामीलाई सान्त्वना मिलेको छ, हामीले पाएको आफ्नै सान्त्वना बाहेक तीतसको आनन्दमा हामी बढी रमायौँ, किनकि तिमीहरूद्वारा तिनको मनलाई शान्ति मिलेको छ। आज प्रभु येशूद्वारा तपाईँको मनलाई शान्ति मिलेको छ। प्रभु येशूद्वारा तपाईँको परिवारलाई शान्ति मिलेको छ। परमेश्वरद्वारा आज तपाईँको जीवन परिवर्तन भएको छ। आनन्द, शान्ति, सुख शैल मिलेको छ। अनि परमेश्वरबाट हामीले सबै कुरा पाएका छौँ र पनि किन हामी प्रभु येशूले चाहेको जस्तो परिवर्तन हुन सकेका छैनौँ? र पनि किन हामी प्रभु येशू जस्तो परिवर्तन हुन किन सकेका छैनौँ? हैन? हामी त परिवर्तन हुन पर्दछ, परिवर्तन हुन पर्दछ। सान्त्वना मिलेको छ, हामीले पाएको आफ्नै सान्त्वना बाहेक तीतसको आनन्दमा हामी बढी रमायौँ। आज तपाईँ पनि हामीले त परमेश्वरको सान्त्वना पाएका छौँ भनेर हामीले कतै भन्यौँ भने अरूले हामीलाई खिल्ली उडाइदिनुहुन्छ, खिलाफ गरिदिनुहुन्छ। त्यस्तै अर्काको आनन्दमा, अर्काको सान्त्वनामा खिल्ली उडाउने होइन। हामी परिवर्तन भइकन येशूको शक्तिले पाएको, येशूको वचनले पाएको, येशू ख्रीष्टद्वारा पाएको सामर्थ्यले हामीले शान्तिमा, आनन्द अनि सुख शैलमा हामीले गवाही दिनुपर्दछ। त्यो हो परिवर्तन। प्रभु येशूले हामीसँग चाहेको परिवर्तन यो हो। हामीलाई त परमेश्वरले परिवर्तन नै चाहनुभएको छ। येशूले हामीलाई परिवर्तन भएकै देख्न चाहनुहुन्छ। हामी परिवर्तन हुन सकेका छौँ कि छैनौँ भन्ने कुरा हो। हालेलुया। त्यस कारणले गर्दा हामीले प्रभु येशूमा परिवर्तन हुन आवश्यकता छ। हामीले प्रभु येशूलाई सधैँभरि हामीले आनन्दमा रहिकन हामीले विश्वासद्वारा उहाँलाई परिवर्तन भएको जीवन देखाउन आवश्यकता छ। त्यसैले हामीसँग तीनवटा कुराहरूलाई विचार गर्नुपर्दछ है। एउटा असल विचार, प्रभु येशूको जस्तो विचार हुनुपर्दछ। दोस्रो, स्वीकार्य हुनुपर्दछ। सानो गल्ती गरे पनि मैले प्रभु तपाईँको नजरमा भयङ्कर ठुलो गल्ती गरेको छु भनेर आफूले आफ्नो गल्तीलाई स्वीकार्य गर्नुपर्दछ। 3 नम्बरमा हो व्यवहार परिवर्तन गर्नुपर्दछ। तपाईँ ख्रीष्टलाई विश्वास त गर्नुभएको छ, प्रभु येशूलाई विश्वास त गर्नुभएको छ, तपाईँको व्यवहार पुरानै छ, तपाईँको स्वभाव पुरानै छ, तपाईँको ढाँचा पुरानै छ, तपाईँको खानपान पुरानै छ, तपाईँको बोली वचन पुरानै छ, तपाईँको हिँडाइडुलाइ पुरानै छ, तपाईँको सुसमाचार छैन, तपाईँको प्रार्थना छैन, तपाईँलाई आशिष छैन। अनि तपाईँले प्रभु येशूलाई कसरी तपाईँको परिवर्तन जीवन बिताउन अनि देखाउन चाहनुहुन्छ? प्रभु येशूले चाहेको त हामीसँग यही हो। विचारमा परिवर्तन हुनु पर्यो, व्यवहारमा परिवर्तन हुनु पर्यो, स्वीकार्य हुनु पर्यो सबै कुराहरू प्रभु येशूसँग है। रोमी 12:2 हेरौँ अनि त्यस पछाडि हामीले चाहिँ नि आजको वचनलाई अन्त्य गर्नेछौँ। रोमीको पुस्तक 12 अध्यायको 2 निकाल्नुहोला है। रोमीको पुस्तक 12 अध्यायको 2 यस्तो भन्दछ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हालेलुया। आज रोमीको पुस्तक 12 अध्यायको 2 भन्दछ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। येशूले चाहेको त्यस्तै हो। येशूलाई त संसारका मानिसहरूले करुवा हाने, हात पाउमा काँटी ठोके, भाला रोपे, वस्त्र च्याते, चिहानमा लगेर गाडिदिए, क्रुसमा टङ्गाइदिए, तर पनि प्रभु येशू परिवर्तन हुनुभयो। आज त्यो परिवर्तन तपाईँको जीवनमा हुन आवश्यकता छ। त्यो परिवर्तन तपाईँसँग मात्र होइन, मसँग हुन आवश्यकता छ। वचन सुन्नुहुने हरेकको जीवनमा त्यो परिवर्तन हुन आवश्यकता छ। आज परमेश्वरले चाहनुभएको परिवर्तन त्यो हो। आज प्रभु येशूले चाहनुभएको परिवर्तन त्यो हो। सबै नयाँ भई पूर्ण रूपले परिवर्तन हो। परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक्। परमेश्वरको सिद्ध इच्छा त परिवर्तन हो। हामी परिवर्तन हुने, संसारको ढाँचामा नचल्ने, संसारको लोभ लाचारसँग हामी टाढा बस्ने, संसारको अन्धविश्वाससँग हामी टाढा बस्ने, संसारको मूर्ति पूजाबाट टाढा बस्ने, संसारको व्यभिचारबाट टाढा बस्ने, संसारको पेङ्कटपटबाट टाढा बस्ने, हरेक कुरामा हामी टाढा बस्यौँ भने प्रभु येशूले हामीसँग चाहेको परिवर्तन जीवन यही नै हो है। धेरै लामो खण्डहरू छ यसको, अनि म यहाँहरूलाई यो छोटो छोटो क्लिपमा ल्याएको छु है। यो विषयमा तपाईँहरूले उत्पत्ति 25:19 लाई पनि हेर्न सक्नुहुनेछ हैन। अनि त्यस पछाडि उत्पत्ति 27:1 देखि 22 सम्म पनि हेर्न सक्नुहुनेछ, 24:1 पनि हेर्न सक्नुहुनेछ, यूहन्ना 1:9 अनि त्यसै गरी हितोपदेश 28:13 पनि तपाईँहरूले अध्ययन गरेर यो वचनलाई मनन गर्नुहोला। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आउनुहोस् यो असल बिहानीमा परमेश्वरलाई धन्यवाद दिउँ अनि सुन्दर समयको निम्ति पनि प्रभु आज हामीलाई तपाईँले परिवर्तन जस्तो चाहनुभएको छ त्यो परिवर्तन हाम्रो जीवनमा दिनुहोस् भनिकन प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ। आउनुहोस्, जस्तो सुकै अवस्थामा पनि हामी परिवर्तन हुनुपर्दछ। हामीसँग प्रभु येशूले चाहनुभएको यही हो है। परिवर्तन येशूले हामीसँग चाहनुभएको छ।
हालेलुया। आउनुहोस्, आँखा बन्द गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ। धन्यवाद स्वर्गीय पिता, पवित्र आत्माको अगुवाई, तपाईँको बल, तपाईँको प्रेम अनि तपाईँको शक्ति र करुणा, तपाईँको महिमामय वचनले भयभीत तुल्याउनु भयो अनि त्यो सिंहासनबाट असल वचन देखाउनु भएको निम्ति पनि तपाईँलाई धन्यवाद छ। प्रभु, यो समय जो जतिले यो प्रार्थना सुन्नुहुन्छ, यो वचन सुन्नुभयो, तपाईँ परमेश्वरले सबैलाई सहायता। यसो तपाईँले हामीबाट चाहनुभएको परिवर्तन यही थिए, संसारको ढाँचामा नचल्ने, पुरानो स्वभावलाई त्याग्ने, छलिए कुराहरू र लालसाहरूबाट टाढा बस्ने कुराहरूलाई तपाईँ परमेश्वरले हामीलाई देखाउनु भएको छ। मेरो यहोवा अब्बा पिता, in the name of Jesus Christ, ओ प्रभु येशू मसीह, तपाईँको वचन अनुसार जिउन तपाईँको शक्तिले हामीलाई चलाउनु। आज प्रभु हाम्रो इच्छाले त संसारको ढाँचामा चल्दछ, तर पनि तपाईँको वचन हामीले जब अध्ययन गऱ्यौँ, यो वचन हाम्रो जीवनमा लागू गर्ने शक्ति दिनुहोस्। प्रभु, यो वचनले हामीलाई तपाईँले चलाउनुहोस्। प्रभु, यो वचनद्वारा हामीलाई तपाईँले निगाह दिनुहोस्। हो मेरो परमेश्वर, सुन्ने हृदयहरूलाई तपाईँले परिपक्वता रूपमा येशू ख्रीष्टले चाहेको जस्तै परिवर्तन जीवन तपाईँमा जिउन सक्ने सहायता गर्नुहोस्। हो परमेश्वर, संसारका सबै कुराहरूले आज ती लोभ कुराहरूबाट, लम्पटापनबाट, व्यभिचारहरूबाट तपाईँ परमेश्वरले हामीलाई छुटकारा दिनुहोस्। यसो तपाईँले चाहेको परिवर्तन हो, संसारको ढाँचामा नचल्ने, एकले अर्कालाई विभिन्न कुराहरूको डोमिनेसन नगर्ने, एकले अर्कालाई नहोच्याउने, एकले अर्कालाई दुष्कर्म नगर्ने, एकले अर्कालाई असहायमा परेका व्यक्तिहरूलाई अझै पनि थिचोमिचोमा पार्ने होइन प्रभु। आज तपाईँको परिवर्तन वचनले त हामीलाई असहायमा परेकालाई सहायता गर्न सिकाएको छ, कमजोरीहरूलाई बल र मद्दत दिन सिकाएको छ, गरिब र दरिद्रताहरूलाई सहयोग गर्न सिकाएको छ, अन्धा र बुङ्गाहरूको निम्ति प्रार्थना गर्न सिकाएको छ। हो मेरो परमेश्वर, कमजोरी र असहाय लुला र लङ्गडाहरूको निम्ति प्रार्थना गर्न सिकाएको छ तपाईँको वचन। यसो तपाईँको परिवर्तनको वचनले आज प्रभु तपाईँप्रति भाला र काँटी ठोक्दा, त्यो क्रुसमा टाङ्दा पनि तपाईँ परमेश्वरले उनीहरूलाई क्षमा गर्नुभयो। आज ख्रीष्ट येशू तपाईँले चाहनुभएको परिवर्तन पनि यही हो। आज तपाईँले हामीलाई त्यो परिवर्तनको वचन देखाउनु भएको निम्ति मेरो यहोवा तपाईँलाई धन्यवाद छ। जो जति यो प्रार्थना सुन्दै हुनुहुन्छ, हरेकको शिरदेखि पाउसम्म तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् मेरो परमेश्वर। आज गरिने काम कुरा यात्रामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, बोल्ने ओठ जिब्रोमा तपाईँले सहायता गर्नुहोस्। यसका शिरका सबै रौँहरू जसरी तपाईँ परमेश्वरले आशिष दिनुहोस्। शिरदेखि पाउसम्मका शरीरका हड्डी हड्डी र गुदी गुदीमा लुकेर बसेका विभिन्न रोगहरू, कमजोरीपनहरू, खुनका खराबहरू, ब्लडका खराबहरू, किडनीका समस्याहरू, जन्डिसका समस्याहरू, थाइराइड, हेपाटाइटिस, हो मेरो परमेश्वर ग्यास्ट्रिक अल्सरका रोगहरू येशूको नाममा इन्कार गर्नुहोस्। प्रभु धन्यवाद छ तपाईँ परमेश्वर, सबै कुरामा सहायता गर्नुहोस्। निगाह भक्ति आधार महिमा तपाईँ परमेश्वरमा चढाउँदै आशिष अनि अनुग्रह माग्दछौँ जीवित अनि दयालु प्यारो प्रभु येशूको नाउँमा, आमेन।